खानेपानी मन्त्री प्रदीप यादवले 100% सुरक्षित खानेपानीको पहुँच पुर्याउन तीन तहका सरकारबीच समन्वयको आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले 100% शुद्ध खानेपानी पुर्याउन तीन तहबीच सहकार्य प्राप्त स्रोत परिचालन नीति सुधार तथा प्रभावकारी कार्यान्वयन अपरिहार्य रहेको बताएका हुन्। मन्त्री यादवले सबै नागरिकलाई समान रूपमा पुर्याउने कार्य अझै चुनौतीपूर्ण रहेको समेत उल्लेख गरे।
स्वच्छ खानेपानी र सुरक्षित सरसफाई सुविधा प्रत्येक नागरिकको आधारभूत आवश्यकता मात्र नभई दिगो विकास लक्ष्य एसडीजी प्राप्त गर्ने महत्त्वपूर्ण आधार पनि हो। तर हामी सबैलाई थाहा छ कि यी सेवा सबैलाई नागरिकसम्म समान रूपमा पुर्याउने कार्य अझै धेरै चुनौतीपूर्ण छ।
मन्त्री यादवले सुरक्षित खानेपानीको पहुँच अझै 73% नागरिकमा पुर्याउनु पर्ने आवश्यकता रहेको जानकारी दिए। 61% जनसङ्ख्याले मात्रै सुरक्षित सरसफाई सुविधा पाएको उनको भनाइ छ। 100% नागरिकलाई सुरक्षित सरसफाई र खानेपानी सुनिश्चित गर्ने प्रतिबद्धताका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने मन्त्री यादवले बताए। उनले सबै राजनीतिक दलका अध्यक्षलाई लिखित प्रस्ताव पठाउने समेत बताए।